हामी एक्सरेमा कुरा गर्दै थियौँ भाइ बहिनीहरू। एक्सरेमा हिजोको क्लासमा मैले के भनेको थिएँ भन्दा एक्सरेको पहिला यो फोटो इलेक्ट्रिक इफेक्टसँग इन्भर्स फिनोमिना हो। किन इन्भर्स फिनोमिना हो भन्ने कुरामा एक्सप्लेन गरिसकेको छु। एक्सरेमा इलेक्ट्रोन गएर इलेक्ट्रोम्याग्नेटिक रेडिएसन निकाल्छ, फोटो इलेक्ट्रिक इफेक्टमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले इलेक्ट्रोन निकाल्छ। त्यो हुनाले जस्ट रिभर्स इफेक्ट हो भन्ने कुरा मैले यहाँ भने। त्यसपछि अरू कुराहरू हामी प्रोडक्सनको कुरा गरेका थियौँ। यो प्रोडक्सनको लागि हामी टार्गेट कस्तो लिनुपर्छ भन्यो भने target high atomic weight, high melting point भएको लिनुपर्छ भन्ने कुरा सिकाएको थिएँ मैले। अनि यसमा बेसिक रिक्वायरमेन्ट के छन् भन्दा यसमा एक्सरेको लागि अब एउटा टार्गेट भयो, त्यही टार्गेट हाई एटमिक वेट, अनि यसमा फिलामेन्ट, इलेक्ट्रोनको सोर्सको लागि फिलामेन्ट लिन्छौँ। अनि त्यसपछि त्यो इलेक्ट्रोनलाई बिचमा एक्सिलेट गराउनको लागि हामी एक्सिलेटिङ पोटेन्सियल भी एप्लाई गर्छौँ भन्ने कुरा मैले हिजोको क्लासमा गरेको थिएँ। अनि हल्ला नगर न प्लिज, यो डिस्टर्ब गर्दा त तिमीहरूले हेर्ने रेकर्डिङमा पनि त क्वार क्वार आउँछ त, कि त म्युटै गरिदिन्छु। ल अनि सुन, अनि यो भयो, यी कुराहरू गऱ्यौँ। त्यसपछि हामी यहाँनिर कुरा के गर्दै थियौँ भन्दा भाइ ए किन
म्युट गरिदिनु सर।
सर म्युट गर्नु न।
सर रिभिजन मात्र भइरहेछ, म्युट नै गरिदिनु सर पछि।
त्यही त हल्लै गर्न लाग्यो तिमीहरू। के गरिदिउँ, म्युट गरिदिउँ? तत्काल क्वेसन सोध्न पाउँथ्यौ भनेर अनम्युट राखिदिएको मैले।
म्युट गरिदिनु सर, म्युट।
नगरौँ, सब आफू आफै म्युट गरौँ।
आफूलाई म्युट गरेर राख त, आफूलाई आफूलाई म्युट गरेर राख। ल म्युट गर न, सबले म्युट गर त, अनि केही सोध्नु पर्ने बेलामा मात्र अनम्युट राख। ल अनि सुन, यो भयो। अनि यसपछि मैले यहाँनिर कुरा गरेको थिएँ एक्सरे प्रोडक्सनको केसमा भाइ बहिनीहरू दुईटा कन्डिसन, टार्गेट कस्तो हुनुपर्छ अनि फिलामेन्ट भनेको सोर्स। अनि एउटा हामी के कुरा गऱ्यौँ भन्दा दुईटा, एउटा इन्टेन्सिटीको कुरा गरेका थियौँ। एकदमै बुझ्नुपर्ने एक्सरेमा मेन पोइन्ट यही छ। इन्टेन्सिटीको कुरा के गरेको थियौँ भन्दा भाइ बहिनी इन्टेन्सिटीको कुरा डिल गर्नको लागि इन्टेन्सिटी भनेपछि सिम्पली नम्बर बुझ भनेको थिएँ मैले। Number of X-ray photon emitted, number of X-ray photon emitted, emit भएको एक्सरे फोटोनको नम्बरमा बुझ्ने तिमीहरूले। अनि त्यो नम्बर बढाउन के गर्नु पर्यो भन्दा इलेक्ट्रोन, मोर इलेक्ट्रोन गएर कोलाइड हुनु पर्यो। नम्बर बढाउन, एक्सरे फोटोनको नम्बर बढाउन इलेक्ट्रोनहरू पनि मोर नम्बरमा इलेक्ट्रोन गएर त्यहाँ कोलाइड हुनु पर्यो। मोर नम्बरमा इलेक्ट्रोन कोलाइड हुनलाई फिलामेन्टबाट धेरै इलेक्ट्रोन निस्कनु पर्यो। धेरै इलेक्ट्रोन निकाल्नको लागि जति धेरै इलेक्ट्रोनहरू यहाँ निस्किन्छ, यहाँ निस्केका इलेक्ट्रोनको नम्बर बढ्नाले त यता गएर ठोक्ने इलेक्ट्रोनको नम्बर पनि बढी हुन्छ। अनि यहाँ धेरै इलेक्ट्रोनहरू निकाल्नको लागि, ती इलेक्ट्रोनहरू निकाल्नको लागि यसलाई हामी मोर हिटिङ गर्नु पर्यो भनेको फिलामेन्ट करेन्ट। त्यही भएर इन्टेन्सिटी जहिले पनि तिमीहरूले यसरी जहाँ पनि, यहाँ मात्रै होइन, फोटो इलेक्ट्रिक इफेक्टमा पनि I for I भनेर सम्झिने। I for I मतलब intensity is directly proportional to यहाँ फिलामेन्ट करेन्ट अनि उता फोटो इलेक्ट्रिक इफेक्ट, उता फोटो इलेक्ट्रिक करेन्ट भन्न पाइन्छ क्या। त्यही भएर I for I. इन्टेन्सिटीको केसमा त सायद अब कसैलाई पनि यहाँनिर कन्फ्युजन छैन। इन्टेन्सिटीको केसमा अब तिमीलाई यहाँनिर कन्फ्युजन छैन भनेपछि भाइ बहिनीहरू अब त्यसमा यहाँबाट कुरा के रह्यो भन्दा हामीले बुझ्नुपर्ने पोइन्ट। अनि अर्को यसमा क्वालिटीको कुरा गरेको थिएँ मैले, क्वालिटीलाई पनि यसरी नै बुझ्नु पर्यो। अब यहाँनिर क्वालिटी कन्ट्रोलमा के हुन्छ भनिसकेपछि भाइ बहिनीहरू अब यस्तो हुने भयो। क्वालिटी कन्ट्रोलमा के हुने भयो भन्दा भाइ बहिनीहरू यस्तो भइदियो। अब यहाँनिर तिमीहरूलाई यसमा यहाँनिर क्वालिटी कन्ट्रोलको कुरा, क्वालिटी भनेपछि यसले के गर्छ भन्दा पेनिट्रेटिङ पावरको कुरा गर्छ। पेनिट्रेटिङ पावरको कुरा गर्छ भनिसकेपछि तिमीहरूले के बुझ भन्दा पेनिट्रेटिङ पावर बढाउने भनेको इनर्जीको कुरा भयो। इनर्जीसँगको रिलेटेड कुरा भनेपछि फ्रिक्वेन्सी भयो। अनि फ्रिक्वेन्सी बढाउन के गर्नु पर्यो भन्दा त्यहाँनिर क्याथोड र एन्टी क्याथोड भनेको यहाँ फिलामेन्ट र टार्गेट बिचको त्यो जुन एक्सिलेटिङ पोटेन्सियलको लाई भ्यालु बढाउनु पर्यो भने यसरी मैले हिजोको क्लासमा यी कुराहरू सिकाएको थिएँ। अनि यसकै बेसिसमा दुईटा एक्सरे हामी एउटा हार्ड एक्सरेको कुरा गरेका थियौँ, हार्ड एक्सरे, अनि अर्को सफ्ट एक्सरेको कुरा गरेका थियौँ। Hard X-ray and soft X-ray. Hard X-ray यो पेनिट्रेटिङ पावरको बेसिसमा, फ्रिक्वेन्सीको बेसिसमा हामी डिस्टिङ्ग्विस गरिएको थियो।
भनेपछि यी कुराहरू। अब हार्ड एक्सरेको के हुन्छ त? हार्ड एक्सरे र सफ्ट एक्सरे पेनिट्रेटिङ पावर बढी भएको टर्ममा डिस्कस गर्यौँ। अब यिनीहरूको हार्ड एक्सरेको के हुन्छ भन्ने कुरामा वेभलेन्थ के हुन्छ? वेभलेन्थ फ्रिक्वेन्सी त फ्रिक्वेन्सी कुनको बढी
कम हुन्छ। 10।
वेभलेन्थ कम हुन्छ।
रे? हार्ड एक्सरेको फ्रिक्वेन्सी बढी कि
हार्डको
हार्ड।
हार्डको फ्रिक्वेन्सी बढी।
हार्डको फ्रिक्वेन्सी बढी, वेभलेन्थ कम।
हो?
हार्डको कम।
यसको फ्रिक्वेन्सी बढी, यसको फ्रिक्वेन्सी कम। यसको मतलब वेभलेन्थ यसको कम, यसको वेभलेन्थ बढी हुने भयो। यसको वेभलेन्थ झन्डै 10 एङ्स्ट्रोन भन्दा बढी, यसको वेभलेन्थ 10 एङ्स्ट्रोन भन्दा कम। यो मोर देन, यो लेस देन भन्ने टर्ममा हामी डिल गऱ्यौँ है। हो, अब यी कुराहरू थियो। अब यसपछि यी कुराहरू त मैले हिजोको क्लासमा सर भनिसकेको छु।
होइन,
सर, उल्टा भयो वेभलेन्थ।
सर, हार्ड एक्सरेको
कपाल जस्तो
वेभलेन्थ उल्टो भएन र?
वेभलेन्थ।
कटा कटा गरेको नि।
ल अब सुन, ल ए हल्ला किन गर्यो फेरि?
अस्ति उसले समुद्रले के।
अब यहाँनिर आयो मोर पेनिट्रेटिङ भएका एक्सरे नै हार्ड एक्सरे भएन नि त। ल
सर, वेभलेन्थ
सर, हार्ड एक्सरेको वेभलेन्थ 10 भन्दा त कम होइन?
लेस देन 10 हुन्छ sir.
Wave ए फ्रिक्वेन्सी वेभलेन्थ 10 भन्दा कम, सरी 0.1 देखि 10 एङ्स्ट्रोनसम्म भनेको लेस देन 10, अनि यसको मोर देन 10 क्या, अप टु 10 एङ्स्ट्रोनदेखि 100 एङ्स्ट्रोनसम्मको रेन्जमा भन्ने गरेर हुन्छ क्या यसको है। ल अब यति कुरा मात्र डिल गर्न कन्फ्युजन रहेन। अब मैले हिजो भनिसकेँ पोइन्ट। अब हामी आउँछौँ एक्सरे स्पेक्ट्रम। X-ray spectrum. ए गणेश भाइ त्यो मेटाउ त, नत्र मैले एनोटेसन अफ गर्नुपर्छ, फेरि गर्नुपर्छ। अब यस्तो हुने भयो हार्ड एक्सरे र सफ्ट एक्सरे अनि एक्सरे स्पेक्ट्रम। ल अब आजको सुरु गरौँ है त। यो त मैले हिजो भनेको कुराहरूलाई कोहीको छुट्याएको थियो, बत्ती गएको थियो भन्ने मैले धेरैलाई रिभाइज गरिदिएँ। एक्सरे स्पेक्ट्रममा भाइ बहिनीहरू, एक्सरे स्पेक्ट्रममा अब तिमीहरूले के बुझ भन्दा X-ray spectrum two types of X-ray, एउटा कन्टिन्युअस एक्सरे छ भने अर्को
Characteristic X-ray.
Characteristic.
के छ? Characteristic X-ray. Continuous X-ray, अर्को छ हाम्रो क्यारेक्टरिस्टिक एक्सरे। यो पनि बुझ है, यहाँनिर टर्म बुझ पहिला, continuous X-ray and characteristic X-ray.
Sir, यो के को बेसिसमा हो?
हजुर
यो कन्टिन्युस र क्यारेक्टरिस्टिक्स के को बेसिसमा हो?
यसको Basis भन्दा पनि यी छुट्टै छुट्टै प्रोपर्टी जस्ता हुन् नानु।
Radiation.
के हुन् भन्दा अब आउँछु म है। भनेपछि यसमा जस्तै अब कन्टिन्युअस एक्सरे र क्यारेक्टरिस्टिक, कन्टिन्युअस भनेपछि एउटा सर्टेन रेन्ज हुन्छ के। कन्टिन्युअस भनेको जस्तै एउटा मिनिमम रेन्जदेखि म्याक्सिमम कन्टिन्युअसली इमिट हुने। जस्तै यसलाई अब के बुझ भन्दा कन्टिन्युअस एक्सरेमा रेडिएसन अफ अल, कस्तो रेडिएसन इमिट हुन्छ यसमा? Radiation of all energies, radiation of all energies.
Energy.
त्यो भनेको जेरोदेखि कतिसम्म?
Infinite.
Zero to infinity.
Infinity. Infinity.
Radiation of all energy zero to infinity under the continuous background भन्छ कि यसलाई, अन्डर the, अनि एउटा सर्टेन प्याटर्नमा एउटा under the continuous
Background.
background भनेको एउटा रेन्जमा मिनिममदेखि म्याक्सिममसम्म के, minimum
Maximum.
To maximum एउटा प्याटर्नमा रेन्जमा हुने जुन एक्सरे इमिट हुन्छ, एउटा रेडिएसन अफ अल इनर्जी जेरोदेखि इन्फिनिटीसम्म एउटा कन्टिन्युअस रेन्जमा कन्टिन्युअस ब्याकग्राउन्डमा भनेपछि अब त्यसमा यसलाई हामी कन्टिन्युअस एक्सरे भन्यौँ। अनि यसबाट के कसरी कन्टिन्युअस एक्सरे प्रड्युस हुन्छ भन्दा यसरी बुझ त। जस्तै कुनै हाई इनर्जी इलेक्ट्रोन, यो टार्गेट छ नि भाइ बहिनी, मैले हिजो भनेको थिएँ, यो टार्गेटमा हाई यसमा इलेक्ट्रोन गएर बम्बार्ड गर्यो, यो फिलामेन्टबाट इमिट भएको इलेक्ट्रोनहरू गएर टार्गेटमा बम्बार्ड भएछन् है त। टार्गेटमा बम्बार्ड हुँदाखेरि अब जब यो टार्गेट म्याटेरियलको न्युक्लियस छ नि त एटमको, टार्गेट एटमको सुन है, टार्गेट एटमको न्युक्लियसको वरिपरि त हाई इलेक्ट्रिक फिल्ड छ कि छैन?
यसको नजिक।
टार्गेट एटमको न्युक्लियसको वरिपरि, न्युक्लियसको टार्गेट एटमको न्युक्लियसको वरिपरि एउटा हाई इलेक्ट्रिक फिल्ड छ। यसको सराउन्डिङमा वरिपरि के छ? High electric field. High किन? त्यहाँ प्रोटोनहरू त डेन्स छन् नि त, होइन? हाई इलेक्ट्रिक फिल्ड। त्यो हाई इलेक्ट्रिक फिल्डले गर्दा, हाई इलेक्ट्रिक फिल्डले गर्दा अब सुन है, जब चाहिँ यसमा गइरहेको थियो नि इलेक्ट्रोन, या जुन यो इलेक्ट्रोन यसरी गइरहेको थियो बम्बार्डिङ इलेक्ट्रोनहरू, त्यो इलेक्ट्रोनको स्पिडलाई यसले एक्सलेट गर्ला कि रिटार्ड गर्ला?
रिटार्ड।
रिटार्ड गर्छ। त्यसको न्युक्लियसले रिटार्ड गरिदिने भयो। यो टार्गेट एटमको न्युक्लियसको वरिपरि भएको त्यो हाई इलेक्ट्रिक फिल्डले, हाई इलेक्ट्रिक फिल्डले के गर्ने भयो त? त्यो एक्सलेटिङ इलेक्ट्रोनलाई, त्यो बम्बार्डिङ इलेक्ट्रोनलाई, त्यो बम्बार्डिङ इलेक्ट्रोनलाई के गराइदियो?
रिटार्ड।
रिटार्ड गरिदियो। हाई इलेक्ट्रिक फिल्डले retards the bombarding electron. अनि बम्बार्डिङ इलेक्ट्रोनलाई रिटार्ड गरिसकेपछि त्यहाँ त रेडिएसनको फर्ममा इनर्जी पनि रिलिज हुने भयो कि भएन?
भयो।
रेडिएसन जस्तै एकदम तिमी आफै बुझ न, एकदम फास्ट गएर कहीँ ठोकिएको छ भने भर्र हुन्छ नि एकछिन, होइन? भने जस्तो त्यहाँनिर पनि के हुने भयो भन्दा यी हाइली इनर्जेटिक इलेक्ट्रोनहरू, हाइली इनर्जेटिक इलेक्ट्रोनहरू, यो हाइली इनर्जेटिक इलेक्ट्रोनहरू टार्गेट एटमको न्युक्लियसको वरिपरिको इलेक्ट्रिक फिल्डले रिटार्ड गरिदिनाले के हुने भयो त? रिटार्ड गरिदिनाले त्यहाँ फ्रिक्वेन्सी रिलिज भयो कि भएन? एउटा इनर्जी, एउटा रेडिएसन इमिट भयो कि भएन भाइ बहिनीहरू?
भयो।
हो।
भयो।
त्यसरी।
सर, एकचोटि रिपिट गरिदिनु न सर।
फेरि एकचोटि म भन्छु है, सुन, यस्तो भइदियो न। ल, मेरो फेरि एकचोटि मेरो कुरा सुन त। यो फिलामेन्टबाट इमिट भएका इलेक्ट्रोनहरू, फिलामेन्टबाट इमिट भएका इलेक्ट्रोनहरूलाई यहाँ तिमीले बिचमा यहाँ के एप्लाई गर्छौ? एक्सलेटिङ पोटेन्सियल एप्लाई गर्छौ नि, होइन?
Yes, sir.
एक्सलेटिङ पोटेन्सियलले गर्दा अब यसले काइनेटिक इनर्जी गेन गर्छ अनि हाई स्पिडले गएर यहाँ बम्बार्ड भयो कि भएन टार्गेट मेटेरियलमा? टार्गेट मेटेरियलको एटममा बम्बार्ड भए। बम्बार्ड भइसकेपछि त्यसको टार्गेट एटमको न्युक्लियसको वरिपरि जुन इलेक्ट्रिक फिल्ड छ नि, त्यो इलेक्ट्रिक फिल्डले त्यसरी आएका इलेक्ट्रोनहरूलाई अब के गर्न खोज्ने भयो? रिटार्ड गर्न खोज्ने भयो, होइन र?
हो।
हो, रिटार्ड गर्न खोज्यो भने यसरी रिटार्ड गर्न खोज्दाखेरि तिनीहरूको एउटा एटमिक इनर्जी लेभलमा चेन्ज आयो भनेको मतलब एउटा के हो? रेडिएसन इमिट भयो कि भएन?
भयो।
रेडिएसन इमिट भयो कि भएन?
भयो सर।
हो, त्यसरी रेडिएसन इमिट हुँदा जुन निस्किन्छ त्यसलाई नै हामी के भन्यौँ त? यो बुझ्नु पर्यो के। त्यसरी इमिट भएको रेडिएसनले, त्यसरी इमिट भएको रेडिएसनले गर्दा जुन रेडिएसन क्रिएट गरिरहेको छ त्यसलाई नै एक्सरे भने त हो नि, होइन र?
हो।
हो, भनेपछि यसको पहिला एकचोटि कन्टिन्युस एक्सरे आफ्नै प्याटर्नमा सम्झिराख त, के रहेछ त कन्टिन्युस एक्सरे भनेको?
रेडिएसन।
कन्टिन्युस एक्सरे भने के रहेछ ल भन।
Radiation of all energy zero
यस्तो, अब यस्तो बुझ्नु पर्यो, इजिली एउटा कन्सेप्ट लिएर बुझ क्या। जस्तै अब हाई यसमा एक्सलेटिङ जुन इलेक्ट्रोनहरू टार्गेट मेटेरियलमा गए, टार्गेट मेटेरियलमा फल गरिसकेपछि टार्गेट मेटेरियलको न्युक्लियसको वरिपरिको, टार्गेट मेटेरियलको न्युक्लियसको वरिपरिको इलेक्ट्रिक फिल्डले के गर्छ?
रिटार्ड।
रिटार्ड गरिदिन्छ। यसरी रिटार्ड गर्दा, त्यहाँ रिटार्ड गरिदिनाले अब उसबाट त्यहाँबाट रेडिएसन इमिट हुने भयो कि भएन?
भयो।
भयो।
ल, म यो नोटै गरिदिन्छु नि त, लेखिदिन्छु भनेर यहाँ यसरी। अब यति भनेपछि यो पोइन्टबाट बुझ है त, यसले के भन्न खोज्यो भन्दा high energy electron, त्यो इलेक्ट्रोनलाई हाई इनर्जी कसरी पायो?
त्यो इलेक्ट्रिक फिल्डले गर्दा।
High energy electron, high electron pass close to the
Nucleus of Target.
nucleus. To the nucleus of, ए कसको त म्युट गर।
Target atom.
Close to the nucleus of target atom.
Electron pass close
Target atom and gets And gets retarded, and gets retarded, and gets retarded. Retard भएन हैन?
Due to electric field of nucleus.
retard भइसकेपछि एन्ड गेट्स रिटार्डेड, रिटार्डेड यसरी रिटार्ड हुँदा के आउने भयो?
Radiation.
रेडिएसन्सहरू इमिट्स हुने भयो।
हो, अब रिटार्ड हुँदाखेरि रिटार्डेड, अनि यसमा gets retarded due to
Electric field.
Electric field of nucleus.
Field, electric field.
Electric field of nucleus of the target.
Electric field, यसले गर्दा जुन एक्सरे अफ कन्टिन्युअस, यसबाट जुन रेडिएसन छ त्यो रेडिएसनलाई नै एक्सरे भनेको के? X-ray of continuous,
Spectrum.
X-ray of continuous frequency, continuous frequency and all possible
Frequency wavelength.
And all possible wavelength. ल एकचोटि यसलाई मजाले फेरि हेर त।
सर।
हजुर भन।
त्यो जिरो टु इन्फाइनाइट बुझाइदिनु, अरू त बुझेँ।
ए जिरो टु इन्फाइनाइट भनेको त एउटा मिनिममदेखि म्याक्सिममसम्मको रेन्ज भन्न खोजेको बाबु। एउटा मिनिममदेखि म्याक्सिममसम्मको रेन्ज निकाल्न आउँछ भन्न खोजेको क्या त्यसले है।
इनर्जीको रेन्ज है सर?
इनर्जीको रेन्ज।
ए हस् सर।
इनर्जीको
रेन्ज।
सर यो लास्ट लाइन बुझेन, बुझाइदिनु न।
इनर्जीको रेन्ज। कुन पोइन्ट भन?
यो लास्ट लाइन।
कसरी रिटार्ड गर्छ?
कुन लास्ट पोइन्ट?
हजुर।
यस्तो भयो त, अब जब यिनीहरू यसमा रिटार्ड भए, रिटार्ड भइसकेपछि त्यहाँनिर रेडिएसन इमिट भयो कि भएन?
भयो।
हो, त्यही रेडिएसन इमिट भयो। रिटार्ड हुँदाखेरि रेडिएसन इमिट भयो। त्यसरी इमिट हुने रेडिएसनलाई नै एक्सरे भने हो त। अनि त्यही एक्सरेलाई कन्टिन्युअस एक्सरे भनेको भन्न खोजेको है।
सर तिनीहरू रिटार्ड चाहिँ कसरी भयो?
अनि रिटार्ड त इलेक्ट्रिक फिल्डले के गर्छ त, यसरी इलेक्ट्रोन आइरहेको छ यहाँ सपोर्ट गर्छ त, आउँदै गरेकोलाई नाइज भनेर अपोज गरिदिन खोज्छ नि, किन त्यहाँ पनि इलेक्ट्रोन छैन र?
हजुर सर।
ल Continuous x-ray, अब यसरी बुझ त, त्यसो कन्टिन्युअस एक्सरे केमा डिपेन्ड गर्छ?
Minus minus repel.
सर यो अल पोसिबल भनेको
Potential difference.
कन्टिन्युअस एक्सरे केमा डिपेन्ड गर्यो?
Potential difference of cathode and anticathode.
हो, अब दुईटा बिचको यसमा ल नोट गर्यो point. Continuous X-ray depends upon the potent, ल नोट गर नि त म भनिदिन्छु। Continuous X-ray depends upon continuous X-ray depends upon the potential difference between
Sir लेखिदिनु न।
Anti cathode and cathode.
ल continuous X-ray depends upon continuous X-ray depends upon केमा डिपेन्ड गर्छ रे?
Potential difference.
Potential difference.
Potential difference depends upon the potential
Difference between cathode and target.
between
Cathode and anode.
Between cathode and
Target.
Cathode. केलाई क्याथोड भनेको र हामी?
Filament.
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 यसमा क्याथोड फिलामेन्टलाई cathode and
Filament. Target.
Anode.
Target atom.
Anti cathode or target. Cathode र एन्टी क्याथोड बिचको पोटेन्सियल डिफरेन्समा डिपेन्ड गर्छ भन्नु पर्यो है।
ब्राकेटमा लेख्नु न।
अब यसमा यहाँनिर यसमा फ्रिक्वेन्सी, अब यसैबाट यहाँनिर अब हजुर, भन।
अनि एन्टी क्याथोड भनेको टार्गेट है?
के रे बाबु?
एन्टी क्याथोड भनेको टार्गेट होइन?
एन्टी क्याथोड भनेको टार्गेटलाई भने हो, त्यसलाई एनोड अर टार्गेट पनि भन्छ है यसलाई। तर केमा डिपेन्ड गर्दैन?
Atomic number of target atom.
हो, but Does not depend upon, but does not किन डिपेन्ड गर्दैन होला? But does not depend upon the atomic number of target. किन होला भन्न सक्छौ? जुनसुकै होस् न, तिमीलाई यो पछि हामी न्युक्लियर फिजिक्समा पढ्छौँ। यो न्युक्लियस भनेको त लो एटोमिक नम्बर हुनेको अलि लाइट अनि हाई एटोमिक नम्बर हुनेको डेन्स भन्ने हुन्छ र?
हुँदैन।
हुँदैन त्यस्तो त।
न्युक्लियस त जुनसुकैको पनि डेन्स हुन्छ, झन्डै झन्डै 2 into 10 to यो 10 to the power 17 meter cube per यसमा जुन छ नि केजी पर मिटर क्युबको अर्डरमा हुन्छ। भन्नुको मतलब हाई डेन्स हुन्छ। त्यसले गर्दाखेरि त्यो एटोमिक नम्बरमा डिपेन्ड गर्दैन भन्ने बुझ। यो सम्झिने, यो पोइन्ट मेमोराइज गर नि केमा। अब जस्तै लाइट एटमको न्युक्लियसले रिटार्ड गर्ने अनि हेभी एटमको न्युक्लियसले कम रिटार्ड गर्ने भन्ने हुँदैन क्या है।
Because के भन्नु?
कुरो बुझ्यौ?
Does not depends upon atomic target. अनि त्यसपछि के because पछि भनिदिनु रिजन।
अब यस्तो because त त्यो न्युक्लियर फिजिक्समा कुरा गरौँला। अहिले यसरी बुझ त, जुनसुकै लाइट होस् कि डेन्स लाइट होस् कि हेभी एटम होस्, जुनसुकैको न्युक्लियस के छ? न्युक्लियस त डेन्स छ नि त, उही छ, त्यही भएर। अनि यसबाट त्यसमै वेभलेन्थ, मिनिमम वेभलेन्थ कति होला? ल्याम्डा मिनिमम इक्वल्स टु हिजो डेराइभ गरिसकेका छौँ नि हामी।
by EV.
HC by HC by EB लेख्न पाइन्छ।
EV. Yes sir.
HC by EB. अब यो फर्मुला यसरी नसम्झिने, मैले डी ब्रोगली वेभलेन्थ पढाउँदा भनेको थिएँ तिमीहरूलाई सम्झिनको लागि के गरेको थिएँ?
12400 by
ओ 12,400 upon
V angstrom.
V angstrom है। यो टर्ममा यो
सर, यो भी भनेको के हो?
भी भनेको एक्सिलरेटिङ पोटेन्सियल नानो। जस्तै फिलामेन्ट र टार्गेटको बिचमा यो इलेक्ट्रोनलाई एक्सिलरेट गर्न जुन पोटेन्सियल एप्लाई गर्यौ नि तिमीले, त्यो पोटेन्सियलले गर्दा क्रिएट गरेको इनर्जी त हो नि, बुझ्यौ हो? ल, अब त्यसमा यहाँनिर lambda minimum is inversely proportional to के भन्यौ?
डी ब्रोगली वेभलेन्थ पढाइ भइसक्यो हो।
डिब्रोगली गराएको छु मैले, त्यसबाट हेर त रेकर्डिङमा। म फेरि पछि भनिदिउँला, छुट्टीकोहरूलाई चिन्ता नगर है।
एटमिक स्ट्रक्चरमा पढिन्छ सर फेरि।
ल, फेरि त्यहाँ पनि आइहाल्छ। अनि सुन न, lambda minimum wavelength equals to यो यस्तो भयो के, तिमीले एक्सिलेटिङ पोटेन्सियल जति बढाउन सक्यौ, एक्सिलेटिङ पोटेन्सियल बढाउन सक्यो भने वेभलेन्थ के हुने भयो?
घट्ने भयो सर।
घट्ने भयो। भनेपछि त वेभलेन्थ घट्ने भयो, फ्रिक्वेन्सी
बढ्ने भयो।
बढ्ने भयो। त्यही भएर हामी फ्रिक्वेन्सी बढाउन सकेसम्म के गर्छौँ त? हाई पोटेन्सियल लिन्छौँ कि लो potential?
High potential.
Potential.
Potential लिन्छौँ भने यति चाहिँ यो कन्टिन्युस एक्सरेमा तिमीहरूले जान्नु पर्यो है। कन्टिन्युस एक्सरेमा ल भन त, कन्टिन्युस एक्सरे एकदम पानी पानी बनाऊ त, के रहेछ त कन्टिन्युस एक्सरे भनेको? यति टर्म बुझे पुग्छ।
कन्टिन्युस टार्गेट एटमको न्युक्लियसको वरिपरि हाई इलेक्ट्रिक
एकदम बम्बार्डिङ इलेक्ट्रोनलाई।
हाई इनर्जी।
ल, मेरो छोटो थोरै कन्क्लुजन भन्छु मैले। बम्बार्डिङ इलेक्ट्रोनलाई भनेको फिलामेन्टबाट गएर त हाई इनर्जीले गएका इलेक्ट्रोनलाई टार्गेट एटमको न्युक्लियसले रिटार्ड गर्दा त्यहाँ एउटा रेडिएसन इमिट हुन्छ नि त, सर्टेन फ्रिक्वेन्सीको रेडिएसन इमिट हुन्छ। त्यो रेडिएसनलाई नै हामी के भन्यौँ त?
Continuous X-ray.
Continuous x-ray. अनि यो त एउटा कन्टिन्युसली चलिराख्ने हुनाले एउटा रेन्जसम्म आउने भयो कि मिनिममदेखि म्याक्सिममसम्मको रेन्जमा आउने भए, ती टाइपका इनर्जी भएका हुने भए। अनि यो केमा डिपेन्ड गर्छ भन्ने कुरालाई त तिमीले अब यहाँबाट कति इनर्जीले इलेक्ट्रोनलाई यहाँ टार्गेटमा लगेर बम्बार्ड गराउन सक्यौ त्यसमा डिपेन्ड गर्ने भयो। त्यहाँ त्यसरी लग्नको लागि यहाँ तिमीलाई के चाहिने भयो?
Accelerating
Potential difference.
Potential difference.
एक्सिलरेटिङ potential चाहियो भनिन्छ यसलाई है। कुरा बुझ्यौ?
बुझ्यो सर।
जस अब कन्टिन्युस एक्सरेमा यति चाहिँ पानी बनाऊ है, जान है, सक्छौ यसलाई?
सकिन्छ सर।
Yes sir.
अब अर्को छ हाम्रो
सर, यो वेभलेन्थ वाला एकचोटि रिपिट गरिदिनु न।
कुन पोइन्ट वाला बाबु?
सर, त्यो मिनिमम वाला, न्युमेरिक।
मिनिमम वेभलेन्थ वाला यस्तो हो, तिमीले lambda equals to hc by eV त बुझ्यौ नि, होइन?
हजुर सर।
ल, अनि सुन न, यस्तो भयो, यो भी तिमीले सकेसम्म बढाउनु छ कि तिमीलाई फ्रिक्वेन्सी बढाउनु छ कि घटाउनु छ? फ्रिक्वेन्सी बढाउनु छ।
बढाउनु छ। बढाउनु छ।
भनेपछि तिमीले मिनिमम त्यसबाट इमिट हुने एक्सरेको मिनिमम वेभलेन्थ कति भन्यो भने मिनिमम वेभलेन्थ हुनको लागि त यो पोटेन्सियल, एक्सिलेटिङ पोटेन्सियल के हुनु पर्यो? म्याक्सिमम, त्यहाँ अप्लाई गरेको पोटेन्सियल म्याक्सिमम, त्यो अर्थमा भनेको के। मिनिमम यति वेभलेन्थका एक्सरेहरू इमिट हुन्छन् भने योभन्दा बढी त अरू पनि हुन सके भन्न खोजेको। कुरा बुझ्यौ?
हजुर सर।
ल, अब अर्को छ हामीले यहाँ बुझ्नुपर्ने क्यारेक्टरिस्टिक एक्सरे।
क्यारेक्टरिस्टिक एक्सरे सुन है, दुईटा एक्सरेमा एउटा कन्टिन्युअस एक्सरे, अर्को क्यारेक्टरिस्टिक एक्सरे छ। क्यारेक्टरिस्टिक एक्सरेलाई के बुझ भन्दा यस्तो हुन्छ, एउटा कन्टिन्युअसकै रेन्जमा कुनै कुनै यस्ता इलेक्ट्रोन हुन्छन् कि यति हाई इनर्जेटिक इलेक्ट्रोन हुन्छन् कि ती इलेक्ट्रोनले जब सपोज माने यो टार्गेट एटमको जुन छ नि, टार्गेट एटम यो न्युक्लियस भयो, टार्गेट एटमको यो के सेल अनि यो एल सेल 2 8 हुँदै जान्छ इलेक्ट्रोनको नम्बर एल सेल अनि यो एम सेल छ। इलेक्ट्रोनहरू यस्तो हाई इनर्जीले आए कि भाइ बहिनीहरू, यस्तो इनर्जीले आए कि मुटुमै छेड्ने गरी आए, मतलब यसरी आएको यो हाई इनर्जेटिक इलेक्ट्रोनले जब यहाँ तिमीले यो जुन छ नि टार्गेट म्याटेरियलको एटमको यो या इलेक्ट्रोन, यो इलेक्ट्रोन मैले यहाँ पोइन्ट गरेको देखिरहेको छौ?
हजुर सर।
सुन न, यसरी आएको यो जुन इलेक्ट्रोन छ नि बम्बार्डिङ इलेक्ट्रोन, यो बम्बार्डिङ इलेक्ट्रोनले यहाँको जस्तै यो के सेलको कुनै एउटा इलेक्ट्रोनलाई कोलाइड गर्यो। कोलाइड गरिसकेपछि त्यो इलेक्ट्रोन त एक्साइट भयो कि भएन?
भयो।
भयो।
एक्साइट इलेक्ट्रोनले एक किसिमको इनर्जी पायो भने अब इनर्जी पाइसकेपछि त्यो त्यहीँ बस्छ कि यहाँबाट यसले निकालिदिने भयो? यसलाई
निकालिदिने भयो।
यहाँबाट निकालिदियो। अब त्यो निक्लेपछि त त्यहाँको एउटा भ्याकेन्सी क्रिएट भयो कि भएन?
भयो।
त्यो भ्याकेन्सीलाई फुलफिल गर्नलाई, अब फुलफिल गर्नलाई माथिको इलेक्ट्रोन के हुने भयो त? फुत्त तल आउने भएन?
सर त्यो न्युक्लियसमा रिटा के अरे
भन।
स्ट्राइक भएपछि त्यो एउटा निक्लिन्छ भन्नुभयो।
न्युक्लियसमा भनिन मैले, मान यो कुनै एउटा इनर सेल छ नि, इनर सेल भनेको कुन सेल लिए मैले अहिले? के सेल लिए। के सेलमा भएको इलेक्ट्रोनलाई यो जुन बम्बार्डिङ इलेक्ट्रोनले गएर ठोक्यो, बुझाइ मेरो कुरा एकचोटि?
हजुर।
अब यो बम्बार्डिङ इलेक्ट्रोनले गएर यो के सेलको इलेक्ट्रोनलाई ठोक्यो, त्यहाँ पिट्दै ठोकिदिइसकेपछि त त्यसलाई त्यहाँ रहन दियो त?
दिएन सर।
दिएन, निकालिदियो। अनि यहाँ निकाल्ने बित्तिकै यो के सेलमा एउटा इलेक्ट्रोनको डिफिसियन्सी भयो कि भएन?
भयो।
सर।
त्यो डिफिसियन्सीलाई फुलफिल गर्न अर्को यम सेलबाट अथवा अर्को कुनै इलेक्ट्रोन तल आयो कि आएन?
आयो सर।
इलेक्ट्रोन हायर इनर्जी लेभलबाट जम्प गर्यो, इलेक्ट्रोन हायर इनर्जी लेभलबाट जम्प गरेर तल आयो भने अनि यहाँ त अनि रेडिएसन इमिट हुन्छ कि हुँदैन? Del equals to E2 minus E1 भनेर पछि हामी एटोमिक स्ट्रक्चरमा पनि पढ्छौँ कि यसलाई। भनेपछि यहाँ इनर्जी इमिसन एब्जर्प्सन इनर्जी, यहाँ रेडिएसनको फर्ममा इनर्जी इमिट भयो कि भएन?
भयो सर।
हो, त्यसो भए अब त्यही इनर्जी त्यसरी आएको रेडिएसनलाई नै हामी के भन्यौँ त? यसरी अब्टेन भएको रेडिएसनलाई एचएफलाई यसरी आएको यो जुन डेल ई इक्वल्स टु जुन एचएफ आयो नि भाइ बहिनीहरू, डेल इक्वल्स टु एचएफ, यो फोटोनलाई अथवा यो रेडिएसनलाई नै हामी के भन्यौँ?
Characteristic x-ray.
Character. अनि यो भनेको एउटा भइराख्ने हो कि कहिलेकाहीँ झ्याप्प हुन जाने हो?
कहिलेकाहीँ
झ्याप्प हुने।
कन्टिन्युस यस्तो हुन्छ कि हुने भनेको कन्टिन्युसली हुँदै जाने, एउटा सर्टेन पोटेन्सियलमा यस्ता कन्टिन्युस हुँदै जान्छन्, तर क्यारेक्टरिस्टिक्स त कति कुनै कुनै बेला एउटा लेभलमा यस्ता डिस्क्रिट यस्ता हाई हुन गइदिन्छ क्या कति कति बेला। हो, यसलाई हो क्या भाइ बहिनीहरू क्यारेक्टरिस्टिक भनेको। कुरो बुझ्यौ?
सर।
भन यसमा अब सुन, क्यारेक्टरिस्टिकमा के भयो भन्दा यसलाई थोरै लेखौँ है त। यसमा consist of characteristic X-ray consist of
high energy
consist of intense spectral line. हेर त, एउटा रेन्जमा भइरहेकोमा एउटा इन्टेन्स आयो कि आएन? हाइली। जस्तो मैले यहाँ यस्ता चुच्चा जस्ता देखाएँ नि, त्यो भनेको एउटा कन्टिन्युसली भइरहेकोमा कहिलेकाहीँ त्यो एउटा बम्बार्डिङ हुँदाखेरि हुन जाने एउटा इन्टेन्स टाइपका आइदिए क्या। यो consist of intense spectral line, intense spectral line, यो पोइन्ट है यहाँ सम्झिनु पर्ने। इन्टेन्स स्पेक्ट्रल लाइनको मिनिङ बुझौ?
झ्याप।
बुझेन सर।
हो, झ्याप्प आयो भन्ने अर्थमा बुझ न, कुरो बुझौ? कन्टिन्युसली भइरहेको झ्याप्प आयो भन्ने अर्थमा।
बुझेन सर।
त्यसमा अब यसको पनि कुरा के रह्यो भन्दा हाई इनर्जी भएका इलेक्ट्रोनहरू, हाई इनर्जी इलेक्ट्रोनहरू के भयो ल भन? High energy electron penetrate प्लिज म्युट गर न भने मान त को हो यो? ए पूजा
सर E2 र E1 भने के हो रे?
यस्तो हो, त्यो त म पछि सिकाउँला। इनर्जी यस्तो हुन्छ कि हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा आउँदाको इनर्जीको डिफरेन्स है।
ए ओके सर।
ल अब सुन, बोर्स थ्योरीले कुरा गर्छ पछि। अनि यहाँनिर के भयो? High energy electron penetrates the target atom. टार्गेटलाई penetrate गरेपछि यसले केलाई नकआउट गरिदिने भयो?
Inner electron.
knockout
Electron.
Electron
kick हानिदिने भयो कि केलाई किक हानिदिने भयो? इनर सेलको इलेक्ट्रोनलाई kick out or knock out the electron from
Inner shell.
Electrons from
Inner shell.
Inner shell, electron from inner shell, inner सेलबाट electron, knock out the electron from inner shell. Inner सेलबाट इलेक्ट्रोनलाई knockout गरिदियो। नकआउट गरेपछि त्यहाँनिर के भ्याकेन्सी क्रिएट भयो कि भएन?
भयो।
भयो।
यो भ्याकेन्सी फुलफिल गर्न के गर्नु पर्यो त?
अर्को इलेक्ट्रोन आउनु पर्यो।
इलेक्ट्रोन आउनु पर्यो।
हो, अब यहाँ भ्याकेन्सी is created. Vacancy किन क्रिएट भयो भन?
त्यहाँ भएको इलेक्ट्रोन गएर।
इलेक्ट्रोन नकआउट भएर।
इलेक्ट्रोन नकआउट भएर भ्याकेन्सी।
इलेक्ट्रोन नकआउट, इलेक्ट्रोन केले नकआउट गरिदियो?
High energy electron.
High इनर्जी बम्बार्डिङ इलेक्ट्रोनले।
त्यही बम्बार्ड भएको इलेक्ट्रोन।
अब त्यसपछि त्यो इलेक्ट्रोनलाई यसलाई फुलफिल गर्न इलेक्ट्रोन कहाँबाट जम्प गर्यो?
बम्बार्डिङले।
हायर अर्बिटबाट जम्प गर्नु पर्यो होइन?
हजुर sir.
Electron jumps from
Higher orbit.
Electron jumps from
Higher energy level.
Higher energy level or higher orbit. Higher अर्बिटबाट electron यसरी इलेक्ट्रोन जम्प गर्दा त्यहाँ रेडिएसन इमिट हुन्छ कि हुँदैन इलेक्ट्रोनको मोसनले गर्दा?
हुन्छ।
हुन्छ।
यस्तो भयो कि यहाँ एउटा यस्तो थियो, यहाँनिर थियो भनेपछि यसरी बुझ न, यहाँ भएका इलेक्ट्रोनहरूलाई एउटा नकआउट भयो, यसलाई फुलफिल गर्न यहाँको इलेक्ट्रोन यता आयो भने त यहाँ त एचएफको फर्ममा इनर्जी रेडिएसन हुन्छ, इमिट हुन्छ कि हुँदैन?
हुन्छ सर।
हो, त्यसरी यहाँनिर भनेपछि अब त्यसपछि jumps from the higher orbit, higher अर्बिटबाट electron jump हुनाले अब त्यहाँ रेडिएसन is emitted. के इमिट हुने भयो?
रेडिएसन।
रेडिएसन। त्यो रेडिएसनलाई नै हामी के भन्यौँ त? कस्तो x-ray?
Characteristic.
Characteristic x-ray. यता म यहाँ सिक्वेन्समा लेखिदिएको छु है, एकचोटि फेरि यो सिक्वेन्स पढ त के के भयो, पढ्ने बित्तिकै बुझिहाल्छौ। ल सिक्वेन्स पढ।
सर।
ल यो सिक्वेन्स पढ त, कहाँ के के भयो भन्ने पोइन्ट आफै यो सिक्वेन्स हेऱ्यो भने बुझ्छौ यसको मिनिङ।
तर हाई एनर्जी इलेक्ट्रोन पेनिट्रेट टार्गेटलाई पेनिट्रेट गर्यो।
टार्गेट एटमलाई पेनिट्रेट गर्यो। टार्गेट एटमलाई पेनिट्रेट गरेपछि इनर सेलबाट इलेक्ट्रोनलाई
नकआउट गर्यो।
नकआउट गरिदियो। इलेक्ट्रोन नकआउट गर्ने बित्तिकै त्यहाँनिर भ्याकेन्सी क्रिएट भयो।
नकआउट गरेपछि अनि भ्याकेन्सी क्रिएट भयो।
हो, भ्याकेन्सीलाई fulfil गर्न higher अर्बिटबाट इलेक्ट्रोन जम्प गर्यो।
अनि भ्याकेन्सी क्रिएट भएपछि electron jump from the higher orbit भयो।
अनि इलेक्ट्रोन यसरी Jump गर्दाखेरि त्यहाँनिर के आउने भयो त?
Yes sir.
रेडिएसन इमिट हुने भयो कि भएन?
भयो सर।
त्यसरी इमिट भएको रेडिएसनलाई नै हामी के भन्यौँ? त्यसरी
Characteristic X-ray.
Sir,
Characteristic x-ray. हजुर भन।
यो क्यारेक्टरिस्टिक एक्सरेमा कि यो जुन यो टार्गेट एटमको इलेक्ट्रोनहरूले गर्दा चाहिँ एक्सरे आयो है?
टार्गेट एटमका इलेक्ट्रोनको जस्तै इलेक्ट्रोन जम्प हुनाले मेन कज त बम्बार्डिङ इलेक्ट्रोनकै त भयो नि बाबु काम।
अनि यता चाहिँ फेरि बम्बार्डिङको आफ्नै भयो, यता चाहिँ यो क्यारेक्टरिस्टिकमा चाहिँ फेरि त्यही टार्गेट एटमकै इलेक्ट्रोनले भयो नि त।
क्यारेक्टरिस्टिकमा टार्गेट एटमका इलेक्ट्रोनको त्यो जम्पिङले गर्दा भयो है, कुरो बुझ्यौ?
हजुर।
अनि कन्टिन्युसमा के भयो भन्दा त्यो बम्बार्डिङ इलेक्ट्रोनमा आउने त्यो जुन छ नि एकदम लार्ज स्पिडले हाई स्पिडले गएको त्यो काइनेटिक इनर्जीले त्यसलाई झ्याप्प रिटार्ड गरिदियो भने त त्यहाँनिर तिमी आफै बुझ त, एकदम मजाले कुद्यौ गएर भित्तामा ढाङ्ग ठोक्यो भने भर्र हुन्छ नि एकछिन होइन?
हजुर। हजुर सर।
हो, त्यस्तै टाइपको बुझ के सिम्पली मिनिङ। कुरो बुझ्यौ?
हजुर। यता चाहिँ कन्टिन्युसमा चाहिँ फेरि कन्टिन्युसमा चाहिँ त्यही के अरे बम्बार्डिङ इलेक्ट्रोनले गर्दा भयो भन्नुभयो।
हो, कन्टिन्युसमा यस्तो भयो। कन्टिन्युसमा के भयो भन्दा बम्बार्डिङ इलेक्ट्रोनहरूको त्यो लार्ज काइनेटिक इनर्जी एक्कासी केही त धेरै त हिटमा गए, केही इनर्जी त रेडिएसनमा गए कि गएन रेडिएसनको फर्ममा
गयो।
हो, त्यसलाई भनेको हो के सिम्पली। अब यसरी बुझ्यो हुन्छ तिमीहरूले, रिटार्डेसनले हाई इनर्जी इलेक्ट्रोन रिटार्डेसनले गर्दाखेरि कन्टिन्युस, तर नकआउट गरिदिनाले क्यारेक्टरिस्टिक। यति यसरी बुझ त। अब जिन्दगीभर
सर
इनर्जी रेन्ज कति हुन्छ सर?
रेन्ज त ठ्याक कुनको?
क्यारेक्टरिस्टिकको।
क्यारेक्टरिस्टिकको त एउटा हाई इन्टेन्स हुन्छ, ठ्याक्कै यही भन्ने भएन, तर कन्टिन्युसको एउटा मिनिममदेखि म्याक्सिममसम्म हुन्छ बाबु। त्यही मिनिममदेखि म्याक्सिमम हुने पोइन्टमा क्यारेक्टरिस्टिक कहिलेकाहीँ झ्याप्प त्यही ठाउँमा त्यही स्पेक्ट्रल लाइनमा इन्टेन्स आइदिन्छ क्या है।
सो त्यो कन्टिन्युस भएकै ठाउँमा चाहिँ क्यारेक्टरिस्टिक आउने भयो है।
क्यारेक्टरिस्टिक कन्टिन्युस भन्दा पनि बेसी हुन सक्छ
भन्न पाए हुँदैन नि, कन्टिन्युस हुने त्यही इलेक्ट्रोनले नकआउट गर्यो भने त्यहाँ क्यारेक्टरिस्टिक बनिदियो।
त्यही त।
तिनै इलेक्ट्रोन कन्टिन्युसली रिटार्ड हुँदै गयो भने कन्टिन्युस एक्सरे निकाल्यो, तर ती इलेक्ट्रोनहरू बम इनर सेललाई यस्तो तरिकाले गइदियो कि मुटुमै छेड्न गइदियो क्या, वरिपरि बसेन, मुटुमै छेड्न गइदियो भने इलेक्ट्रोनलाई ज्यापै जम्प किक हानिदियो नि त होइन?
हजुर सर।
ल
भनेपछि त्यो क्यारेक्टरिस्टिक्समा आएको त्यो सुरुको बोम्बार्डिङ इलेक्ट्रोन त्यो फिलामेन्ट के हो त्यसो भए आइरहेको?
इलेक्ट्रोन त त्यही नै त नि, हाम्रो टार्गेटबाट जुन फिलामेन्टबाट निकालेको इलेक्ट्रोन गएरै त्यहाँ ठोक्ने त हो नि टार्गेटमा त।
Okay sir.
ल अब सुन
सर, जुन इलेक्ट्रोन नकआउट हुन्छ नि त्यो पछि फेरि ग्राउन्ड स्टेटमा आउँछ कि आउन्न?
त्यो पछि त अब इनर्जी लेभल माथि पुगेर बिस्तारै अब डिएक्सिलेट हुँदै गर्दाखेरि त आउन सक्छ पछि, केही समयपछि त। ल
भ्याकेन्सी फुलफिल गर्न जुन हायर अर्बिटबाट इलेक्ट्रोन आउँछ
अनि भाइ सुन न, हायरबाट आइसकेपछि हायरको तल आइसक्यो, हायरमा भ्याकेन्सी भयो भने त पहिला गएकोले इनर्जी लो पाएपछि त्यो आएर त्यहाँ बस्दिन सक्दैन त?
सक्छ।
ल अनि डेली इक्वल्स टु के भयो? त्यही आफ्नै ठाउँमा आउन त अब पाएन, किन अर्को आएर त्यहाँ भ्याकेन्सी फुलफिल गरिसक्यो नि त। ल अब सुन है, डेली इक्वल्स टु यसको लागि के भयो? इनर्जी लेभलमा चेन्ज हो नि त यो एचएफ, यो लेख्न पाइन्छ?
पाइन्छ सर।
यसको डेली मतलब E2 minus E1 गरेको है भाइ बहिनीहरू, मैले कुरा बुझिरहेको छौ?
Sir.
E2 minus E1। त्यसमा अब यहाँबाट frequency and wavelength, frequency and wavelength of characteristic X-ray, wavelength of characteristic X-ray केमा डिपेन्ड गर्छ भन त? Characteristic X-ray depends upon
atomic number.
यहाँ त एटमिक नम्बरमा डिपेन्ड गर्ने भयो नि त। अब K shell, L shell, N shell कुनमा गएर कोलाइड हुने भन्ने कुरा आएन त? Depends upon
atomic number and nature of target material.
Upon the atomic number, atomic number of के को? एटमिक नम्बर अफ के को?
Target element.
Target atom.
हो, टार्गेट आउने त टार्गेटमै त हो नि, टार्गेट एटम है, target, but does not depend upon
potential difference.
Potential
but does not depend upon potential difference भन्ने बुझ। Does not depend upon accelerating voltage applied. Accelerating
voltage applied.
Voltage जुन एक्सेलरेटिङ भोल्टेज एप्लाई गर्यो त्यसमा डिपेन्ड गर्दैन। अनि यसको खास तिमीलाई K shell, K series, L series, N series, M सिरिजहरू भन्छ। त्यो खास सोधा त हुँदैन, त्यही पनि सजिलो छ, टक्क त्यसलाई पनि जानिहाल न। जस्तो अब यसमा पहिला तिमीले यति भन त, कन्टिन्युस र क्यारेक्टरिस्टिकमा के फरक पायौ त?
एटमिक नम्बरमा डिपेन्ड गर्ने चाहिँ त नगर्ने रहेछ।
हो, त्यही भयो, यस्तो भयो।
कन्टिन्युअस चाहिँ
कन्टिन्युस भनेको तिनै हाई यस्तो बुझ, कन्टिन्युस भनेको तिनै बम्बार्डिङ इलेक्ट्रोनहरूको रिटार्डेसनले भन्ने बुझ सिम्पली है।
पोटेन्सियल डिफरेन्समा।
कन्टिन्युस भनेको के बुझ अरे?
Bombarding इलेक्ट्रोनको रिटार्डेसनले।
Retardation of bombarding
Retardation of filament electron.
इलेक्ट्रोनको रिटार्डेसनले।
Bombarding इलेक्ट्रोनमा आउने रिटार्डेसनले गर्दा कन्टिन्युस भयो। अनि बम्बार्डिङ इलेक्ट्रोनले त्यही जस्तै टार्गेट एटमका इलेक्ट्रोनहरूलाई एक्साइट गरिदिनाले, त्यहाँ इजेक्ट गरिदिनाले, नकआउट गरिदिनाले जुन हुन आयो त्यो चाहिँ क्यारेक्टरिस्टिक भयो।
Knockout.
कुरो बुझ्यौ?
बुझ्यो।
सर, हायरबाट आउनु आफै आउँछ, हायरबाट भ्याकेन्सीमा, हायर अर्बिटबाट।
कस्तो हाई त्यो त भ्याकेन्सी क्रिएट भएपछि त सुन न, यस्तो हुन्छ नि, पछि हामी एटमिक स्ट्रक्चरमा पढ्छौँ।
गराउने।
यो ग्राउन्ड स्टेटमा इनर्जी कति? -13.6 इलेक्ट्रोन भोल्ट हो कि होइन?
इलेक्ट्रोन भोल्ट हो।
Yes sir.
हो सर।
अनि जब फर्स्ट अर्बिटमा जाँदा -3.54 हो कि होइन?
हो।
हो।
अनि माथि धेरै भएको इनर्जीबाट तल आउँदाखेरि त लो इनर्जी लेभलमा आउने भयो, त्यो इनर्जी उसले इमिट गरेन त, रिलिज गरेन,
गर्यो।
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 इनर्जी दियो नि त, दिएन?
दियो।
दियो।
जस्तै -13.6 इनर्जी धेरै हो कि 3.54?
3.5।
-3.54।
-3.54।
ओ, यो इनर्जी धेरै हो। यो इनर्जी धेरै इनर्जी भएकोबाट तल जम्प गर्दाखेरि त थोरैमा आउँदाखेरि त उसले इनर्जी त रिलिज गर्यो नि, इमिट गर्यो, गरेन?
गर्यो, रेडिएसन।
गर्यो।
E2 minus E1 equals to hf भनेर बोर्स थ्योरीमा पढिँदैन?
पढिन्छ।
हो, त्यही भएर यसलाई del E equals to hf भनेको हो क्या मैले। कुरो बुझ्यौ?
Yes sir.
ल, अब यसमा त्यसमा यहाँनिर बुझ्नुपर्ने, यहाँनिर अब यसबाट तिमीहरूले यसमा jump from higher orbit to lower, यसमा के सिरिज, यल सिरिज, यम सिरिज भन्ने हुन्छ। पहिला हामी के सिरिजमा कुरा गर्दा सोधा त हुँदैन, यो सोधा चाहिँ छैन, त्यही पनि यति पनि जानिराखेको केही छैन। के सिरिजका पनि तिनवटा छन् के, एउटा के अल्फा, अर्को
Beta, beta gamma,
beta के गामा,
के बिटा, अर्को
के गामा।
के गामा। के अल्फामा यस्तो हुने भयो, के सिरिज भनेपछि यहाँ के हुन्छ भन्दा electron jumps from
second to first,
higher orbit to first orbit.
अब सुन, electron jumps from higher orbit, higher orbit, higher पनि कुन अर्बिट त? Higher orbit n equals to 2 3 4 dot dot to lower orbit, to lower orbit. कुनमा लोवर अर्बिट? कुनमा?
वानमा,
वानमा आउँछ। अब यसमा हायर अर्बिट उही तिमीहरूलाई लाइमन, बाल्मर, पास्केन भने जस्तै जस्तै टर्ममा बुझ्दा पनि हुन्छ क्या यसलाई। अब सुन, के अल्फा इक्वल्स टु के हुनु पर्यो? के अल्फा लाइन भनेको आउने त कुनमा?
वानमा।
वानमा, तर फ्रम
टूमा,
2 3 4
2
एन 2 देखि कुनमा?
वानमा।
वानमा फर अल्फा।
वानमा। अनि के बिटालाई भन त, के बिटा लाइन?
3बाट 1मा।
2 1।
1।
From
3
N 3 to
1।
1।
N 1मै आउनु पर्यो। अनि के गामामा भन?
4बाट 1।
4 to 1।
के गामा कुनमा आउने भयो त? के गामा लाइनमा?
4बाट।
4बाट 1मा।
फ्रम एन 4 टु कुनमा?
1।
1।
वानमा। यसरी हुने भयो यो। त्यसो नै यल सिरिजमा भन त, यो त के सिरिज भयो? यल सिरिजमा अब
टूमा आउने।
यल सिरिज, ल यसरी नै मिलाउनु भन यल सिरिजको।
सर
हजुर,
यो के अल्फा बिटा गामा के हो खास यस्तो यो?
जस्तै तिम्रो मैले भने नि अघि क्यारेक्टरिस्टिकमा, यो त क्यारेक्टरिस्टिक कुरा हो। के सेलको इलेक्ट्रोनलाई जब हाई इनर्जेटिक इलेक्ट्रोनले जम्प यहाँ एक्साइट गरिदियो, अब त्यसमा अब माथि हायर अर्बिटबाट जम्प हुन्छ भनेर सिकाएँ कि सिकाएन मैले?
हो।
सिकाउँदा ल तिम्रो अब यो वानमा आउनु पर्यो, वानमा यो टूदेखि वानमा आयो भने यसलाई के अल्फा भन्यो बाबु है, अथवा थ्रीदेखि वानमा आयो भने यसलाई के भन्यौ?
बिटा।
के बिटा। अनि फोरदेखि वानमा आयो भने
के गामा।
के गामा। यसरी भन्न खोजा हो क्या एक्चुअली। कुरा बुझ्यौ?
बुझ्यो सर। यो खास यसलाई के भन्छ, केले रिप्रेजेन्ट गर्छ?
कस्तो रे?
यसलाई के भन्छ?
के गर न प्लिज। ओहो,
टोपिक के राख्ने भनेको
गरिदिनु पर्यो तिमीहरूलाई, भएन। ल कसले सोध्दै थियो? ल भन।
यो के सिरिजको के भन्छ यसलाई, के नाम दिँदैन त्यसरी?
त्यही त, यो केमा आउने कि के का इलेक्ट्रोनलाई एक्साइट गरेपछि केमा आउनेलाई के सिरिज भने हो के?
के भनेको त्यो केएलएमएन भन्ने
जस्तै सेल भनेको केएल एम सेल लिन्छौँ कि लिँदैनौँ हामी अर्बिट?
लिन्छौँ।
यो केमा आउने के को इलेक्ट्रोनलाई जब त्यो हाई इनर्जेटिक इलेक्ट्रोनले बम्बार्डिङ इलेक्ट्रोनले यो के सेलको इलेक्ट्रोनलाई एक्साइट गरिदियो, अब केमा यहाँ भ्याकेन्सी
पढ़ाई कर रहे हैं ना, रील्स में घुस जाएगा तो।
Good good good.
ल कसले सोध्नु छ ह्यान्ड रेज गर, ह्यान्ड रेज गर। भएन तिमीहरू बुझेनौ, हल्ला गर्यौ भनेपछि ल भन।
सर यो खास मैले सोधेको चाहिँ यो के अल्फा बिटा गामा यसलाई के नाम दिन्छ, जस्तै के सिरिजको के भनेर भनिन्छ भन्नु खोजेँ।
होइन, त्यही के त्यस्तो स्पेसल नाम भन्ने होइन, जस्तै के सिरिजमा के
अहिले त बुझेँ सर।
एउटा जस्तै टूबाट, जस्तै तिमीले भन्न खोजेको लाइमन बाल्मर पास्कन भने जस्तो भन्न खोजा हो।
हजुर सर।
त्यस्तो छैन यहाँ।
ए त्यही त।
ल
हुन्छ सर।
अब यलमा के हुने भयो भने यलमा
अल्फा बिटा गामा
यल सिरिजमा यल अल्फा, यलमा भनेको फ्रम आउनु पर्यो कुनमा?
आउनु पर्यो
इलेक्ट्रोन यसमा आउनु पर्यो, jumps from higher, electron jumps from
टूमा, higher to
electron jumps from higher energy level, higher energy level n equals to यसमा कुन कुन भयो त 3 4 5 dot dot 2 to lower, lower कुनमा आउनु पर्यो? लोवर n equals to 2 मा आउनु पर्यो, 2 मा आउने।
two
अब यसमा पनि यल अल्फा भनेको त्यही गर्न सक्यौ। यल अल्फामा के हुने भयो? यल अल्फा लाइनमा, यल अल्फा लाइनमा अब यन कति फ्रम यसमा हेर, from n3 to n2, यसलाई यल अल्फा भन्छ।
N 3 to 2
खास सोधा त हुँदैन यो यल बिटा, अहिलेसम्म सोधा छैन। यल बिटा लाइन, यल बिटा लाइनमा फ्रम n4 देखि an कति 2 मा, अनि यल गामा, यल गामा लाइनमा के आउने भयो?
4 to
From n5 to n2 मा, यसरी आउनेलाई हामी यल सिरिज।
2
अनि त्यसरी केएल यम, यम सिरिज त अब यहीँबाट भन्न सकिहाल्छौँ। केएल यम, यममा के हुन्छ अरे? यममा 6बाट 2मा आयो भने चाहिँ के भन्ने?
थ्रीमा आउने भयो।
6बाट 2मा आयो भने यही भन्ने त छैन, त्यसको अल्फा बिटा गामा मात्र छ, अरू त्यो राखेको छैन। 6बाट 2मा पनि आउन चाहिँ सक्छ है। भनेपछि यसलाई चाहिँ अब यल सिरिजै भन्ने, तर अल्फा बिटा गामा नभन्ने। 2मा आउनु पर्यो, 2मा आउनेलाई यल सिरिज भनिन्छ, 2मा आउनेलाई यल सिरिज भनिन्छ। हाइयर जतिबाट पनि आउन सक्यो। सिम्पली अब यो 3बाट 2मा आउनेलाई अल्फा, 4बाट 2मा आउनेलाई बिटा, 5बाट 2मा आउनेलाई गामा त भन्यौँ। त्योभन्दा अरू प्याटर्नमा भन्ने कुरा त त्यस्तो स्पेसल नाम केही छैन है। ल सक्छ होइन यसलाई? ल सकिन्छ पक्कै।
हजुर सर।
अब के अब यम सिरिज त आफै नोट गरेर एमलाई गर्न सकिहाल्छौ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा एक्सरेमा इन्टेन्सिटी अफ एक्सरेको कुरा गरौँ न। Intensity of
X-ray
intensity of x-ray सुन है भाइ बहिनीहरू, इन्टेन्सिटी अफ एक्सरे, एक्सरेको इन्टेन्सिटीलाई मैले के भन्न खोजेको भन्दा सपोज कुनै एउटा यो सर्टेन थिकनेसको म्याटेरियल छ भाइ बहिनीहरू, ठ्याक्कै यो तिमीहरूले फोटो इलेक्ट्रिक इफेक्टसँग जोडेर बुझ्न सक्छौ क्या। कुनै सर्टेन थिकनेसको यो म्याटेरियल छ, यहाँनिर अब एक्सरे बिम हामी यसरी पास गऱ्यौँ, I not इन्टेन्सिटीको एक्सरे यसमा पास भयो, फल भयो, अनि यहाँबाट इमिट भएर जाने निस्कने एक्सरेको इन्टेन्सिटी कति होला? आई। ल सुन है, फेरि एकचोटि म भन्दैछु, यो कुनै सर्टेन थिकनेस टी थिकनेसको यो म्याटेरियल छ, टी थिकनेसको सब्सटेन्स थ्रु I not इन्टेन्सिटीको x-ray T थिकनेसको म्याटेरियलमा फल गर्यो। जब यहाँबाट इमिट भएर जान्छ, इमिटेड एक्सरेको इन्टेन्सिटी I भयो, केही न केही त एब्जर्ब होला नि त। यहाँ हामी म्यु लिन्छौँ भाइ बहिनीहरू एब्जर्प्सन कोफिसियन्टलाई, भरे म्यु इज, यहाँ म्यु भनेको के बुझ?
Absorption coefficient.
Absorption coefficient, absorption, mu is the absorption coefficient है, mu is absorption coefficient, mu is the absorption coefficient. ल विवेक भाइले केही सोध्दैछ, विवेक भन, विवेक भाइ भन।
सर यो फोटो इलेक्ट्रिक इफेक्टसँग कम्पेयर गर्न मिल्छ सर यसलाई? वान टु वान फेनोमेनन एक्सरेलाई।
कुनलाई? एक्सलाई त कहाँ मिल्यो त नि, जस्ट रिभर्स भयो, झन् इन्भर्स भयो भनेर सुरुमै भनेको छु त बाबु मैले।
होइन sir, one to one phenomenon हो कि होइन त्यो?
इन्भर्स किन भयो भन्दा यहाँ इलेक्ट्रोनले रेडिएसन, उसमा रेडिएसनले इलेक्ट्रोन निकाल्यो भनेपछि अनि कहाँ
होइन sir, one to one phenomenon हो कि होइन सर, त्यो सोधेको नि।
ठ्याक्कै रिभर्स इन्भर्स भन्न पाइयो, कम्पेयर पनि इन्भर्स फर्ममा कम्पेयर गर्न पायो। ल हेर है, अब सुन, इन्टेन्सिटी अफ एक्सरे, एक्सरेको इन्टेन्सिटीमा यो म्यु भनेको हामी के भन्छौँ? Absorption coefficient. I not के हो भाइ पनि? यहाँ I not, I not Initial intensity, I naught initial intensity भयो।
Initial
अनि आई भनेको के भयो त? इमर्ज इन्टेन्सिटी, त्यहाँबाट पास भइसकेपछि निस्केको इन्टेन्सिटी, इमर्ज इन्टेन्सिटी। अनि यक्स आर टी लाई यक्स राखौँ न। यक्स भनेको के?
Thickness.
Thickness of the material, thickness of the
material.
Material, म्याटेरियलको thickness. अनि तिमीलाई यन इक्वल्स टु यो थाहा छ नि रिलेसन, यन इक्वल्स टु के हुन्छ अरे? फोटो इलेक्ट्रिक रिलेसन के? N equals to N naught e to the power minus lambda T याद छ हो?
हजुर sir.
N equals to N naught e to the power minus lambda T याद छ भने त्यस्तै रिलेसन यहाँ पनि आउँछ। कस्तो आउँछ भन्दा अब यहाँ यसमा रेट अफ यसरी बुझौँ त, डिआई बाई डिएक्सलाई के लेखौँ भन?
Rate of
Rate of intensity. DI by dx भनेको rate of intensity decrease with respect to के को रेस्पेक्टमा?
Thickness.
Thickness. Rate of intensity decrease with respect to thickness. Di by dx भनेको rate of intensity decrease with respect to thickness. अनि सुन न, यो रेट अफ जति थिकनेस बढ्दै जान्छ त्यसको इन्टेन्सिटी डिआई बाई डिएक्स जुन छ नि भाइ बहिनीहरू, यो directly proportional to remaining intensity हुन्छ। सुन, यस्तो भइदियो, यसलाई के बुझ भन्दा तिमीले अब यहाँनिर पहिला यो कुनै एउटा सर्टेन थिकनेसको म्याटेरियल लियौ, यो सर्टेन थिकनेसको म्याटेरियल लियौ, यसबाट I not intensity फल भएको थियो, यहाँबाट पास हुँदा इन्टेन्सिटी I बाँकी रह्यो। अब त्यसमा अब अर्को म्याटेरियल अर्को त्यो अब बाँकी कति छ? आई छ नि त। अब यहाँ फल हुने कति? आई। यसबाट निस्किँदा फेरि के हुने भयो त? I dash होला। भनेपछि मैले के सिकाउन खोजेँ भन्दा यो जुन rate of decrease of intensity decrease, intensity decrease हुने रेट ल सुरुमा 100 थियो, ल बाँड्न यहाँबाट 90 भयो, फेरि 80 हुँदै गयो, ल 70 अथवा 75, यसमा 90 थियो 85 भयो भने अब ओरिजिनल जुन बाँकी रहेको इन्टेन्सिटीसँग घट्ने रेट पनि त डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेको पहिल्यै धेरै हुँदा धेरै घट्थ्यो भने अब थोरै हुँदाखेरि थोरै घट्दै गयो भन्न खोजेको है। अनि त्यसपछि यहाँनिर अब हामी यसलाई डिफ्रेन्सिएसन गर्न सक्छौँ। यसबाट के आउँछ भन्दा डिआई बाई डिएक्स गर्छौँ नि। अब यो क्यालकुलेसन गर्न त्यस्तो गइराख्नु परेन। तिमीलाई यो रिलेसन थाहा छ नि, यन इक्वल्स टु के थाहा छ अरे? N naught e to the power minus lambda T याद छ नि? ओ यसैसँग रिलेट गर। अब यो डिफ्रेन्सिएट गरेर कन्सटेन्टलाई हामी म्यु लिन्छौँ। यसो गर्दा यहाँनिर जस्तै डिआई बाई डिएक्स यसको के आउँछ? Equals to minus mu x, minus mu, यसमा माइनस म्यु I, mu I. अनि यसबाट फेरि यहाँनिर के गर्छ? डिआई बाई I अनि म्यु डिएक्स गरेर यसको डिफ्रेन्सिएसन गर्दा अब तिमीहरूको यहाँनिर के रिलेसन आउँछ भन्दा यसबाट गर्दा I equals to के आउँछ? I equals to ठ्याक्कै यो सम्झिराख त, यो त सबलाई थाहा छ नि, N equals to N naught e to the power minus lambda T याद छ भने यहाँ I N को ठाउँमा आई राख अनि एन नटको ठाउँमा के राख? I not. अनि ई एक्सपोनेन्सियल ई को पावर माइनस अनि ल्याम्डा भनेको म्यु अनि त्यहाँ टाइम हुन्छ भने यहाँ यक्स थिकनेस यक्सको कुरा आउँछ। एकचोटि यो आयोमा अलिक पहिला सोधा पनि थियो यो रिलेसन। यो रिलेसन जानिराख है भाइ बहिनीहरू, यो रिलेसनको कुरा बुझ्यौ? I कस्ट यहाँ आई भनेको के?
हजुर सर।
आई भनेको
इमर्जेन्ट इन्टेन्सिटी।
I भनेको emergent intensity, I not भनेको
इनिसियल इन्टेन्सिटी।
अब त्यसमा यहाँनिर इनिसियल इन्टेन्सिटी अनि यहाँ हाफ यस्तो भयो, हाफ थिकनेस भन्ने पोइन्ट एउटा छ। हाफ थिकनेस, हाफ थिकनेस भनेको के बुझ्छौ ल भन त? हाफ थिकनेस भनेको, हाफ थिकनेस भनेको एक्स हाफ के, जस्तै तिमीले हाफ टाइम भनेको के बुझ्छौ? हाफ लाइफ, हाफ लाइफ भनेको के बुझ्यौ भन त? हाफ लाइफ यो एन इन्टेन्सिटी जुन एन नटलाई एन not by 2 हुन लाग्ने टाइमलाई हामी के भन्थ्यौँ? एन जुन ओरिजिनल जुन एमाउन्ट छ नि एन not, त्यो original amount N naught, N naught by 2 हुन लाग्ने टाइमलाई हामी के भन्छौँ भाइ बहिनीहरू? यसलाई Half time भने जस्तो अब I not intensity कति हुन लाग्ने thickness?
Half time. I naught by 2.
यस्तो भयो के, यस्तो थिकनेसको तिमी म्याटेरियल ल्याऊ कि त्यो म्याटेरियलले गर्दा सुरुमा कति इन्टेन्सिटी तिमीले यसमा इन्सिडेन्ट गरायौ? I Not.
I naught.
अनि यहाँबाट इमर्जेन्ट इन्टेन्सिटी I कति भइदिनु पर्यो? I naught by हो।
I naught by 2.
यो ओरिजिनल इन्टेन्सिटीलाई हाफ इन्टेन्सिटी गराइदिने थिकनेसलाई नै हामी के भन्छौँ? ल भन त, यो पोइन्ट बुझ त। ओरिजिनल थिक इन्टेन्सिटीलाई हाफ इन्टेन्सिटी बनाइदिने थिकनेसलाई नै हामी के भन्यौँ? ओरिजिनल, सुन है, ओरिजिनल इन्टेन्सिटीलाई हाफ इन्टेन्सिटी बनाइदिने thickness is call
Half thickness.
Half thickness. ल ताराचन्द भाइ भन, सोध।
सर, त्यहाँ नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गरिरहेको छ?
नेगेटिभ त यस्तो बाबु, जति
Decreasing.
माइनस म्यु आईमा माथि।
यस्तो हुन्छ नि, जति इन्टेन्सिटी घट्दै जान्छ त्यो जुन इन्टेन्सिटी जुन टाइम बढ्दै जाँदा घट्ने इन्टेन्सिटीको रेट पहिलाभन्दा कम हुँदै जान्छ कि। उही रेडियोएक्टिभ डिजिन्टिग्रेसन भन्थ्यौ नि, पहिला ठुलो स्याम्पल जुन रेटमा डिके हुन्छ, पछि यो घट्दै घट्दै गयो भने त त्यही रेटमा डिके हुन्छ कि अलि ढिलो हुन थाल्छ?
ढिलो।
हो, त्यस्तै कुरा यहाँ पनि यही हो। कुरो बुझौ? अरू कसैले केही सोध्ने? पहिला हाफ थिकनेसलाई भन त, हाफ थिकनेसमा के रहेछ त? हाफ थिकनेस, हाफ थिकनेसमा क्लियर भयो? ओरिजिनल इन्टेन्सिटीलाई हाफ इन्टेन्सिटी। ल मन्जु भन,
सर, यो भ्यालु लेखेर पनि माइनस लेख्नुपर्छ त्यहाँ सल्भ गर्ने बेलामा?
कुनमा के भन्यौ रे?
त्यो I naught equals to I naught, I equals to I naught e to the power mu x minus mu x छ नि, त्यहाँ भ्यालु लेखेर पनि माइनस लेख्नुपर्छ सल्भ गर्ने बेलामा?
भ्यालु लेखेर माइनस लेख्नुपर्छ भन्न खोजेको मैले तिमीले अलिक क्लियर बुझिन कि मैले फेरि एकचोटि भन त।
सर, त्यो I equals to I naught e to the power minus mu x छ नि, त्यो सल्भ गर्ने बेलामा नि पावरमा माइनस लेख्नुपर्छ?
त्यो त लेख्नै पर्यो नि फुच्ची, त्यो त सल्भ गर्दा आएको हो नि, कहाँ त्यो अगाडिको माइनसको कुरा होइन नि त त्यो त।
त्यो माइनस राखेरै सल्भ गर्ने होइन सर?
माइनस त राख्नै पर्यो नि, कुरो बुझ्यौ?
हस् सर, बुझेँ।
यो अब हाफ थिकनेस भनेको, यसमा हाफ थिकनेस भनेको के बुझौ त? ओरिजिनल इन्टेन्सिटीलाई हाफ इन्टेन्सिटी बनाउने thickness is called half thickness. अब यसको पनि सल्युसन गरौँ न, क्या होला हाफ थिकनेसको सल्युसन भन। हाफ थिकनेसको सल्युसन तिमीलाई यो फर्मुला याद छ? Half life 0.693 by Lambda same आउँछ यहाँ पनि।
Lambda. 93 by lambda.
हेर कस्तो आउँछ भन्दा I equals to के लेख, आईको ठाउँमा I not by two, यो आईको ठाउँमा के यो रिलेसन छ नि, I equals to I naught e to the power mu x छ कि छैन?
By 2. छ।
छ। भनेपछि यहाँ I equals to के हुने भयो भन? I equals to I naught by two, अनि यो I naught e to the power minus mu x, अनि यसमा के आउँछ 1 by two equals to, किन I not I not कट्यो है, e to the power minus x, अनि यो एन्टी लग लिँदाखेरि यहाँ के आउँछ त?
I naught by 2.
यसको क्यालकुलेसन गर्न सक्छौ नि, 2 equals to e to the power mu x भन्ने लेख्न पाइन्छ। अनि लग लिदिएपछि log e two equals to mu x भयो कि भएन? यो बुझ्यौ? अब यो प्रुभ गर्न नजाने पनि के हुन्न। लग ई टूको भ्यालु 0.693 हो है, इक्वल्स टु म्यु यक्स, अथवा यक्सलाई यक्स हाफ भनिदेऊ न है, कुरो बुझ्यौ?
एक्स हाफ नै हो।
यक्स हाफ गरिदेऊ, किन हाफ थिकनेस हो नि त यो, यक्स हाफ। त्यसमा अब यो फर्मुला जानिराख, X half equals to
0.693 by mu.
0.693 by mu. ठ्याक्कै टी हाफ जस्तै रिलेसन आयो कि आएन?
आयो।
टी हाफको जस्तै रिलेसन आयो, यो चाहिँ जान्नु पर्यो है। हाफ थिकनेस भनेको ओरिजिनल थिकनेसलाई हाफ बनाउन लाग्ने टाइमलाई नै हामी के भन्यौँ त? ओरिजिनल के अरे ओरिजिनल इन्टेन्सिटीलाई ओरिजिनल इन्टेन्सिटीको इन्टेन्सिटी हाफ गराउने thickness is call
half thickness.
Half thickness भनिन्छ भन्ने पोइन्ट यहाँनिर जान। अब भने एक्सरेको केसमा तिमीहरूले यहाँ बुझ्नुपर्ने पोइन्ट, एक्सरेको केसमा सक्छौ नि एक्सरेमा अब यति अहिलेसम्मकोमा कसैलाई केही सोध्नु पर्ने? कुन भनिदिनु भन्यौ? Redmi Note, Redmi Note hand raise गर। तिमीहरू बुझेपछि मात्र म अगाडि जान्छु। पुष्पेन्द्र, पुष्पेन्द्र भाइ भन।
सर यो न्युमेरिक पार्ट एकचोटि अझै रिपिट गरिदिनु न।
कुन पार्ट?
सर यही माथिको वाला।
यो मैले सल्युसन वाला,
हाफ थिकनेस वाला।
हाफ थिकनेस वाला त यस्तो हो क्या अब। जस्तै मैले के भने भन्दा यो कुनै मेटेरियल छ हेर, यहाँनिर तिमीले सर्टेन I not इन्टेन्सिटीको x-ray pass गर्यो भने यहाँबाट निस्किँदाखेरि I not नै रहन्छ कि घट्छ?
घट्छ।
घट्छ, आई भयो यो। अब यति बेला यो I equals to त हामीले के गर्यौँ? I naught e to the power mu x आयो। यो त बुझ्यौ नि, यसलाई कुनसँग रिलेट गरेर पढ भनेर बुझाएँ मैले। N equals to N naught to the power N naught, यसमा N naught e to the power minus lambda टीसँग relate गरेर पढ भने यो त बुझ्यौ नि बाबु, यो बुझ्यौ? हेलो, ए सोध्ने भाइ बुझ्यौ? ताराचन्द भाइ म्युट गर ल, आफूले नबुझेसम्म अनम्युट नगरेर। पुष्पेन्द्र भन।
हजुर सर।
के थियो क्वेसन?
सर त्यही थियो क्वेसन।
ए यो, अनि सुन अब यहाँ के हो भन्दा हाफ थिकनेसको मिनिङ क्लियर भएन क्या तिमीहरूलाई। हाफ थिकनेस भनेको यस्तो बुझ न, यस्तो थिकनेसको मेटेरियल ल्याऊ कि यो यस्तो थिकनेस भएको मेटेरियल ल्याऊ जसले गर्दा यो I not इन्टेन्सिटीलाई के बनाइदियोस्? I naught by two, I naught by two half घटाइदियोस्। त्यही हाफ इन्टेन्सिटी घटाउने थिकनेसलाई नै हामी के भन्छौँ त? हाफ थिकनेस भन्ने। अनि त्यसो भए आईको ठाउँमा के लेख्न पायौ? I not by two. अनि ओरिजिनल I not त I not छँदैछ, त्यसपछिको सल्युसन त मैले त्यहाँ सिकाइसकेँ तिमीहरूलाई। अब यो सल्युसनतिर गइराख्नु पनि पर्दैन, यो सम्झिराख्ने। अब यक्स हाफ उही टी हाफ भने जस्तो x half equals to 0.693 by lambda भनेर सम्झिने सक्छौ?
हजुर सर बुझ्यो।
ल पक्कै बुझ्यौ यो त, अब यसमा कन्फ्युजन नहोला। अनि एक्सरेको केसमा भाइ बहिनीहरू हामी एक्सरेको डिफ्र्याक्सनको कुरा गरौँ। Diffraction of X-ray, diffraction of X-ray, X-ray डिफ्र्याक्सनको लागि निरज भाइ भन।
सर त्यो ल्याम्डा हो कि म्यु हो?
कुन बाबु? ए म्यु म्यु म्यु, कहाँ ल्याम्डा आयो? गुड, कुन तालमा ल्याम्डा लेखिएछ त्यही हो तिम्रो क्वेसन बाबु? ल हेर, अनि एक्सरे डिफ्र्याक्सनमा सुन है त, एक्सरे डिफ्र्याक्सनको सुरुमा कसले प्रुभ गर्यो एक्सरेमा पनि डिफ्र्याक्सन हुन्छ भन्ने कुरा कसले प्रुभ गर्यो भन्ने कुरा सोधिदिन सक्छ। Von Laue and his coworkers and अथवा भोन लुई मात्रै भन्दा पनि हुन्छ, भोन लुई एन्ड को वर्कर्स। यसले एक्सरेको डिफ्र्याक्सनको कुरा अब एक्सपेरिमेन्टल सेटअपतिर गइराख्नु पर्दैन। एक्सरे डिफ्र्याक्सनलाई कसले प्रुभ गर्यो भन्ने कुरा सोधिदियो भने कसले प्रुभ गर्यो त? Von Laue and his coworkers. Actually कसरी गर्यो भन्दा यस्तो थियो हेर, एक्सरेमा पनि डिफ्र्याक्सन पोसिबल छ भन्ने कुरा कसरी देखायो भन्दा भोन लुईले यहाँनिर कुनै एउटा सोर्स राख्यो अरे, रेडिएटिङ सोर्स, अनि यतातिर न्यारो स्लिटहरू राखिदियो उसले, न्यारो स्लिट राख्यो, दुईटा न्यारो स्लिट गोल्ड फोइलहरू राख्यो। अनि यो न्यारो स्लिट राखिसके न्यारो स्लिट पनि यहाँनिर यसरी राख्यो, अनि यता स्क्रिन राख्यो उसले। यो स्क्रिनमा अब यस्तो भइदियो, जब यो पास गरेन उसले, यो रेडिएसन पास गरेपछि यसरी गएको रेडिएसन जब उसले यहाँनिर भेटायो स्क्रिनमा यो जुन गोल्ड फोइल छ यसलाई उसले यो टल्काउनको लागि यसलाई जिङ्क सल्फाइड भन्छौँ क्या हामी, ZnS foil, अनि यतातिर स्क्रिन, यो स्क्रिनमा उसले कस्तो पायो भन्दा यहाँनिर यस्तो जस्तै स्क्रिनलाई यतातिरको भ्यूबाट हेर्दा, तिमीलाई मैले एक्सपेरिमेन्ट सम्झाइदिन मात्रै खोजेको, एक्सपेरिमेन्टल सेटअप भनेर सोध्ने त होइन। यस्तो पायो, यो सेन्ट्रल पार्टमा सेन्ट्रल यो जुन ब्राइट स्पोट छ त्यसलाई सराउन्ड गर्ने गरी एउटा रेगुलर प्याटर्नमा यस्ता स्पोटहरू देख्यो उसले। यस्ता स्पोटहरू देख्यो भन्नुको मतलब यो कसरी पोसिबल भयो त भाइ बहिनीहरू? यस्तो कसरी पोसिबल भयो त? यो कसरी पोसिबल भयो भन्दा जब तिमी यहाँनिर यस्तो छ नि, यो कुनै रेडिएसन पास गर्यो, एक्स रेडिएसन पास गरिसकेपछि यो मेटल कुनै metallic surface through gold foil metallic surface through गएको उसमा यहाँनिर गएको जुन एक्सरे यो बिम थियो, यो X-ray beam ZnS crystal through pass गर्दा यस्तो हुनु भनेको त मतलब यति गएर यहाँनिर यति पार्टलाई मात्र यहाँ ब्राइट बनाउनु पर्ने, तर यसले यस्ता स्पोटहरू देखिनुको मतलब के भयो त? यहाँनिर यिनीहरू यो जुन छ नि यो डिफ्र्याक्ट बेन्ड भएर जानाले त यो पोसिबल भएको हो भन्ने कुरालाई उसले यहाँबाट प्रुभ गर्यो। अनि यसलाई स्क्रिनमा हेर्दा यस्ता यी जुन नै स्पोटहरू, यो स्पोटहरू देखियो। यसैले नै भोन लुईले एक्सरेमा पनि डिफ्र्याक्सन हुन्छ भन्ने कुरा प्रुभ गर्न सक्यो भन्ने बुझ है। यो जुन हामी फोटोग्राफिक प्लेटमा हेऱ्यौँ, फोटोग्राफिक प्लेटमा हेर्दाखेरि जुन न्यारो बिम पास गर्दा, एक्सरेको न्यारो बिम पास गर्दा यति पार्ट मात्र ब्राइट हुनुपर्ने अथवा यति स्पोट देखिनु पर्ने, यो राउन्डमै स्पोट देखिनुको रिजन के त? त्यो राउन्डमै स्पोट देखिनुको रिजन त है, त्यो राउन्डमै स्पोट देखिनुको रिजन के हो त? राउन्डमै यसमा थिकनेस हाफ गरे भने इमर्जेन्ट इन्टेन्सिटी हाफ हुन्छ। थिकनेस एरिया अनम्युट गर त तिमीलाई अझै थिकनेसको कुरा बुझिन्छौ तिमीले भनेपछि अरू यसमा नजाऊ। अनि एक्सरेमा पनि डिफ्र्याक्सन हुन्छ, अनि त्यो एक्सरेको डिफ्र्याक्सन कसले प्रुभ गर्यो भन्ने कुरा सोध्यो भने यो जान्ने है, भोन लुई एन्ड his कोवर्कर्सहरूले प्रुभ गरे भन्ने थाहा पाऊ। अनि एक्सरे डिफ्र्याक्सन केबाट पोसिबल हुन्छ जानिराख्ने। X-ray diffraction takes place, X-ray diffraction takes place through, diffraction takes place, X-ray diffraction takes place through the crystal lattice, crystal lattice, crystal lattice भनेर हामी पछि ब्र्याग्स ल भनेर पढ्छौँ, त्यहाँनिर कुरा हुन्छ। X-ray diffraction takes place through crystal lattice. अब यहाँनिर न्युट्रन्स रिङ जस्तै भनेर त्यहाँ त्यस्तो फ्रिन्जहरू देखिने त होइन। अब यहाँ के रहन्छ भन्दा यस्ता प्याटर्नहरू बन्छन् भन्ने कुरा बुझ्नु पर्यो तिमीहरूले, यस्ता क्रिस्टल प्याटर्नहरू बन्छन्। त्यसमा अब एक्सरे डिफ्र्याक्सनको लागि के हुन्छ, क्रिस्टल लेटिसबाट, क्रिस्टल लेटिस भनेको एटोमिक स्पेसिङ, क्रिस्टल लेटिसलाई तिमीहरूले के बुझ भन्दा atomic spacing, atomic spacing, atomic spacing कति छ भन्यो भने 10 to the power -10 मिटरको अर्डरमा। किन यो हो नि त एटोमिक स्पेसिङ, एटोमिक साइज कति भन्यो भने 10 to the power -10 meter. त्यही भएर अब यसरी बुझ्नु पर्यो यहाँनिर X-ray diffraction only takes place through, X-ray diffraction only takes place through atomic spacing. ल भन कान्छा, ए फौजदार छिटो भन।
सर त्यो डिफ्र्याक्सन र डिफ्लेक्टेड दुवै एउटै हो सर।
कस्तो रे बाबु?
त्यो डिफ्र्याक्सन र डिफ्र्याक्सन र डिफ्लेक्टेड।
डिफ्र्याक्सन र
डिफ्लेक्टेड।
डिफ्लेक्सन भने यस्तो हो, डिफ्र्याक्सन भनेको एक्चुअली पछि म लाइटमा पढाउँछु त्यसलाई त। यसरी जस्तै न्यारो स्लिटबाट पास हुँदाखेरि यो बेन्ड भएर जाने फिनोमिना हो क्या एक्चुअली डिफ्र्याक्सन भनेको। यहाँ पनि जस्तै तिमीले न्यारो बिमलाई यसरी पास गरेको, न्यारो बिमलाई पास गरेको यो स्क्रिनमा यस्तो तिमीले एउटा सर्टेन रेन्जसम्म एउटा एक्सरेका बिमहरू जुन स्पोटहरू देख्न पायौ नि त, देख्न पायौको मिनिङ त एक्सरे पनि त डिफ्र्याक्सन हुने रहेछ भन्ने कुरा प्रुभ भएको हो कि होइन?
हजुर, त्यसमा लेखेर छ डिफ्लेक्टेड हुँदैन भनेर, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा भनेर।
डिफ्लेक्ट भनेको यस्तो हो क्या, डिफ्लेक्ट भनेको त्यही एटोमिक जुन नर्मलबाट डिफ्लेक्ट हुँदैन, कुनै एउटा सर्टेन रेन्जबाट त्यही एटोमिक क्रिस्टलबाट मात्र हुन सक्ने भयो भनेर अब हामी अर्को क्लासमा ब्राग्स ल भनेर पढ्छौँ नि त, ब्राग्स लमा त त्यही कुरा आउने त हो नि। कुरो बुझौ?
सर एउटा कम्पाउन्ड इफेक्ट थियो सर।
कस्तो थियो अरे?
त्यो कम्पाउन्ड इफेक्ट सर।
कम्पटनमा त पख नै, कम्पटनको त कम्पटन नै डिस्कस गरौँ न नि केही।
सर।
हस् sir, thank you.
यसले वेभ नेचर नै भेरिफाइड गर्छ हो?
कुनले?
ए डिफ्र्याक्सन, ए
अनि डिफ्र्याक्सन हुनु भनेकै वेभ नेचर भेरिफाई हुने त हो नि बाबु।
त्यो बुझाइदिनु न एकचोटि।
यही डिफ्र्याक्सनबाटै त वेभ। अनि वेभ नेचर त तिमी किन यस्तो झुक्किएको होला? यत्रो एचएफका कुराहरू गऱ्यौँ, अनि पुरै यसले के गर्छ, यहाँनिर रेडिएसन इमिट हुन्छ, रेडिएसन हो भनेपछि त त्यो सबै वेभ नै त हो नि यो पुरै।
हजुर। ठ्याक्क एउटा बुझ्ने जस्तो डेफिनेसन छैन।
ल अब सुन है, यहाँनिर कुरा के आयो भन्दा, अनि यो जनरल लाइटहरूको डिफ्र्याक्सन ग्रेटिङबाट पोसिबल छ, तर एक्सरेको डिफ्र्याक्सनको लागि के चाहिन्छ? इन्टरएटमिक क्रिस्टल ल्याटिस, क्रिस्टल ल्याटिसबाट मात्र पोसिबल हुन्छ भन्छ। अनि त्यसलाई हामी ब्राग्स ल भनेर ब्राग्स लमा डिस्कस गर्छौँ। ठिक छ, ब्राग्स ललाई अब हामी नेक्स्ट क्लास चाहिँ गरौँला। मैले डेढ घन्टा डेढ घन्टै पढ्नुपर्छ, अलि आत्तियो तिमीहरू पनि आज। अर्को क्लास अरू छ?
आत्तिकै छैन हामी।
यहाँ मेसेज आइरहेको छ सर 8:15मा अर्को क्लास।
सर एक घन्टा डेढ घन्टाभन्दा बढी पढ्ने होइन कि धेरै पढे पनि।
ल त्यो त त्यही हो, एभ्रिडे 1.5 1.5 आवर त हामी एभ्रिडे पढ्नुपर्छ है। यसमा त बरु त्यो ठिक छ, केही छैन आजलाई त्यही।
हस् सर। सर बरु अलि छिटो गरौँ न, थोरै छिटो पढाउन बरु।
हजुर छिटो पढ्ने होइन बाबु, किन आत्तिने, सबले बुझेर मजाले आनन्दले लाग्छ।
होइन त्यस्तो छिटो भने टाइम के टाइम 7 भन्दा 6:45।
ए त्यसलाई त पख न अलिकति अझै मिलाएको छैन कि मेरो अघि पनि भर्खर 7 बजीसम्मको एउटा क्लास सकेर अनि तिमीहरूको 7 बजे लगइन गरेको म त्यहाँ 3 मिनट अगाडि छोडेर त्यो क्लास एक दिनमा सक्छु, अनि त्यसपछि बल्ल म्यानेज गराउँछु क्या है।
ए ए हुन्छ सर, त्यही अलि छिटो छोड्नु पऱ्यो त्यो क्लासलाई।
जस्तै त्यो क्लासलाई 7 बजीसम्म सकिने क्लास थियो, मैले 3 मिनट अगाडि छोडेर अनि तिमीहरूकोमा लगइन भएको, त्यही भएर स्मार्ट बोर्ड फिट गर्नै पाएन क्या है।
सर तर यही ठिक छ सर,
ठिक छ होइन, सबै उसकोमा अझ फिजिकल क्लासकै फिलिङ हुन्छ, त्यताबाट मजा आउँछ क्या अझै है।
यसमा नोट बनाउनु पाइन्छ नि त।
ल नोट त त्यहाँ पनि पाइहाल्छौ नि। त्यसमा ल त यति नै गर्ने त आजलाई। ब्राग्स छ, ब्राग्सको कुरालाई नेक्स्ट क्लास चाहिँ डिस्कसनमा, अनि यसको क्वेसनहरू गरौँला त्यसपछि है।
हुन्छ सर। हुन्छ सर।